त्यत्रो। धन्न पानी चाहिँ रह्यो है।
हजुर।
बत्ती चाहिँ छैन रहेछ बुढी।
आउँछ होला।
गाडाङ गुडुङ गर्दैछ आकाश।
बेलुकीको टाइममा त बनाउँछ।
होइन, यता काटेको होला उतैबाट।
एकैछिनमा त कस्तो पानी परेको त।
घाम लगाइ कस्तो छ त, दिनभरि घाम लाग्यो। आकाश गएको। ल हौ, पानी त नरहने हो के हो आज त।
बनाउँ ल।
ल।
यत्रो बनाउँछु दालसँग।
चाना दालसँग मिसाएर?
हजुर, चाना दालसँग मिसाएर बनाउँछु। छैन है। अन्त रहेछ।
दाना रहेछ?
अँ, दाना छ रहेछ। दाना त लाँदिनँ नि। अलिक टिपेको रहेछ कि दानाले डिस्टर्ब गर्छ। आज त बत्ती पनि नआउने हो कि।
क्या हो है।
त्यही त, पानी पऱ्यो भने चाहिँ त्यही पिर हुन्छ बत्तीकै।
सामान केलाएर ढाक पनि बसाइहाल्नु पऱ्यो, लाइट छैन।
बत्ती आएन भने चाहिँ के गर्नुपर्ने हौ बुढी?
आउँछ होला हौ, बनाउनु पर्ने अहिले बेलुकीसम्ममा।
आज त धिप्रीमा पो होला क्या हौ खाना खुवाइ त।
त्यस्तै छ।
क्यान्डल पो ल्याउनु पर्ने रहेछ।
बनाउँछ कि बच्चाहरूको लागि।
कस्तो आँखा पोल्ने दाउरा हौ यो, कतिवटा त।
त्यस्तै त छ पिरो। अघि धोएर राखेको छु।
लु, पानी रहेर ढुक्कै भयो। मजाले बादलहरू बसिरहेको छ। मजाले पाकेछ है।
हजुर, पाकेछ।
फ्लत फ्लत भएछ।
बत्ती बाल्नु पऱ्यो।
बत्ती आएन भने त बिजोग हुन्छ त हौ।
ठिकै छ।
पहिला त यस्तो बत्तीले सानो उज्यालो हुन्थेन, अहिले त यत्रो जग्गा पनि उज्यालो हुँदैन।
अलिकति फिङ्गर फ्राई गर्छु ल। यसमा चाहिँ साह्रै कम्ती झर्छ तेल। यो बत्ती राम्रो बलेन।
क्यान्डलै ल्याउनुपर्छ अब यो बत्ती खै के भयो, सलेदो पनि राम्रै छ त अन्त।
त्यो बत्ती राम्रोसँग बल्दैछ। जिरा, लसुन।
प्याज लाउने आज?
प्याज लगाउँछु ल। फुटाउनुपर्छ।
रस पुरा रहेछ है।
हजुर।
पोल्यो भने चाहिँ यस्तो रस सुक्छ नि त। पोलेको मिठो हुन्छ नि खासमा त है।
हजुर, प्रकारको मिठो हुन्छ नि पोलेको।
तर रस चाहिँ हुँदैन नि त पोल्दा। ल ल बुढी खाउँ, बत्ती छैन आज, छिटो खाउँ। अहिले पानी पनि आउने सम्भावना छ हो। आज सायद बत्ती आउँदैन रहेछ।
आउने रहेछ, अब ढिप्रीमै खानुपर्छ।
क्यान्डल छ, भइहाल्छ। उता ढिप्री लडाउँछौ है।
लडाउँदिनँ।
थालले प्ल्याङ्गै भेटेर फेरि। आज चाहिँ साथीहरू हाम्रोमा चाहिँ पानी एकदमै ज्यादा आएर बत्ती छैन, लाइट छैन। सो हामी फटाफट खानाहरू खाइरहेका छौँ आज।
पहिला एउटा धिप्रीले कोठै उज्यालो हुन्थ्यो है।
हजुर।
अहिले त आम्बो दुईवटा बाल्दा पनि आँखा नदेख्ला जस्तो हुन्छ।
लाइटमा
कस्तो चाहिँ होला आँखा कमजोर भएको होला अन्त लाइटले गर्दा। वाह, दामी रहेछ। प्याजको अचार।
प्याजको अचार खाइदिउँ आज।
कम्ती लगाऊ, कम्ती मलाई त।
दिनै खानुहुन्छ? हजुर।
यस्तो स्पेसल खाना बन्ने बेलामा बत्ती पानी पनि अन्त कस्तो आयो त आज त। हावा जोड चल्यो नि त। ल सुरु गरौँ ल।
हुन्छ। है ल।
हवस् त साथीहरू, लिउँ है। कस्तो मिठो भएछ है, दामी भएछ, एकदमै मिठो।
लौका र साह्रो मनपर्छ मलाई यस्तो।
दामी बनाएको छ मेरो बहिनीले लौकी र चनाको दाल।
लाइट नभएर बिस्वाद भयो नि।
आज त भिडियो पनि मधुरो होला अँध्यारोमा। बिस्वाद भयो बत्ती नभएर। कस्तो टेस्टिलो भएको छ नि यो।
हजुर।
चना दाल र लौकी त।
हरियो प्याज लगाएको झन् मिठो भयो। हरियो प्याज लगाएको झन् मिठो भयो।
यो दालमोट चाहिँ भातसँग साह्रो मिठो हुन्छ है।
हजुर।
यसरी खाँदा। यो बत्ती कहाँनिर बिग्रियो है?
माथिबाटै नआएको होला हौ, मिरिकबाटै। अन्त कत्रो हावापानी आयो।
यति बेला त बनाउँथ्यो त।
साह्रै मिठो भयो यो लौकी।
आकाश गुरुङ गुरुङ गर्दैछ।
हजुर। कस्तो अँधेरो भएर आयो है। कस्तो अँधेरो भएर आयो नि आकाश।
पानी जोड आउँदैछ आज राति। एकदमै मिठो भयो बुढी ल। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.